खान्न है।
भिडियोको लागि।
म यति धेरै खुसी छु, I'm so excited because
केटीले चाहिँ पैसा कमाउँदैन भाइ।
यस्तो स्याम्पूले नुहाइन्छ नि।
एउटा कमेन्ट पाएँ भनेर कमेन्ट आयो भने पनि घाँटी उठाउन आउँछु म। झ्याप झ्याप लाग्यो नि पाउडर फ्याट्ट फ्याट्ट।
यो तिनमा आएपछि त हामी त अब हाम्रो नाम खोज्छौँ नि त, कि सुरक्षा कि बेबो है। लास्ट साथीहरू नमस्ते, good morning, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। यो छेउमा सुरक्षा छ कि साथीहरू, अनि हेर्नु न नक्कल यसो गराइदिँदै, ओइ यो टल्केको हेर न लाइटले, यामा ओढ्दिनँ अहिले म फेरि कालो देखिन्छु।
सुनलाई नि हिरा देखाउन
अनि यता हुनुहुन्छ हाम्रो ब्युटिफुल आन्टी सुरक्षा केसी मम। यति मम छेल्देऊ मुला।
ए मम पो
अहिले त हामी सबैजना गोरो गरेर देखेको छौँ साथीहरू है। अनि साथीहरू अब हजुरहरूलाई थाहा छ, मैले हिजोको भिडियोमा चाहिँ मैले मेरो प्याकिङहरू बाला सबै देखाउँछु भनेको थिएँ, के के किने भनेर। तर भने राति चाहिँ यस्तो टेन्सन, यस्तो हतार हुँदो रहेछ, मैले जिन्दगीमा सोचेको थिइनँ साथीहरू। अनि यो जिन्दगीमै मेरो फर्स्ट इन्टरनेसनल ट्रिप पनि भएकोले गर्दाखेरि चाहिँ जिन्दगीमै पहिलोचोटि यो एक्सपिरियन्स भयो कि हतार एकदम हुँदो रहेछ, एक हप्ता अगाडि प्याकिङ गर्नुपर्छ रहेछ भन्ने चाहिँ कुरा हिजो राति बुझेँ। रातभरि मलाई साथीहरू त्यो प्याकिङ नगरेर, लुगा नपुगेर, सास फेर्न गाह्रो भएर, निन्द्रा नलागेर छटपट भएर कस्तो भएको थियो। अनि सो साथीहरू आज चाहिँ हामी जाँदाखेरि चाहिँ एकदमै नर्मल जाँदैछौँ। यो फर्मल पेन्ट र यो टी सर्ट लगाएर, यो लुगा चाहिँ मैले अस्ति काठमाडौँ आउँदा नि यही लुगा लगाएर आएको थिएँ। के भयो ठाउँमा सेतो सेतो घिनलाग्दो घिनलाग्दो देखेर चाहिँ केही फरक पर्दैन साथीहरू है। अनि साथीहरू म चाहिँ बिहानै उठ्ने बित्तिकै मुख सुख लोपारेर चाहिँ म चाहिँ डाइरेक्ट होटलमा आएँ। अनि आन्टी र सुरक्षा चाहिँ हिजै आइसकेको थियो नि त यहाँनिर एयरपोर्ट छेउमा। अनि चाहिँ म चाहिँ बिहानै उठेर आएँ यहाँनिर है। अनि आएर अहिले चाहिँ हामी सबैजना रेडी पनि भइसकेका छौँ। अनि अब यहाँदेखि त एक मिनटमै पुगिन्छ एयरपोर्टभित्र पनि। सो अनि हाम्रो चाहिँ कति 1:30 बजेको उयो हो नि उडान, 1:30 बजेको उडान हो साथीहरू हाम्रो।
अँ उनीहरू
तर 10 बजे छिर्न पर्दो रहेछ। किन 3-3 घन्टा गएर के गर्नु हे भगवान्।
अहिले बुझ्छौ भित्र बसी आफै, भित्र बसी आफै बुझ्छौ कि?
हँ, भित्र गएपछि आफै बुझ्छ। ल साथीहरू मैले के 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 बुझेँ भने तर तपाईँहरूले पनि बुझिसक्नु भएको होला, तर जसले बुझ्नु भएको छैन उहाँहरूलाई म बुझाइदिन्छु नि फेरि
अँ बुझ बुझ।
होइन। अब कति त जानुभएको हुन्छ नि त, मभन्दा अगाडि कति मान्छे कहाँ कहाँ गएर आइसक्नु भएको हुन्छ। तर मेरा कक्षाका, मेरा कलेजका साथीहरूलाई थाहा नहुन सक्छ, उनीहरू त गएको छैन नि त।
ए
तिनीहरूलाई म तिमीहरूलाई सिकाइदिन्छु, हेर तिमीहरू पनि पछि गयो भने तिमीहरूका पनि बुढा पछि अमेरिकन भए भने तिमीहरू पनि जानुपर्छ है प्लेन चढेर। त्यसको लागि भने बुझ्दै गर है साथी हो। अब चाहिँ हामी सबैजना रेडी भइसक्यो। हेर्नु साथीहरू कति धेरै म फाउन्डेसन लगाएर गोरो भएको छु। अनि यो मेरो नेल्स देख्न सक्नुहुन्छ साथीहरू, फेरि योचोटि पनि मैले समरवाला नेल्स गरेँ है। अनि यो चाहिँ हाम्रो कोजी ब्युटी सेलोन इटरीबाट गरिदिनु भएको दिदीले, कस्तो ब्युटिफुल छ। यो चाहिँ मैले छोटो नेल्स राखेँ क्यारी गर्न सजिलो होस् भनेर। कस्तो छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। अनि साथीहरू मेकअप चाहिँ अहिले एक रास गरेको छु, आँखामा नि रङ पनि लगाएको छु, मस्कारा पनि लगाएको छु, लिपस्टिक यहाँ देख्न सक्नुहुन्छ चटक लगाएको छु। अब चाहिँ हामी मुनि जान्छौँ, खाजा खान्छौँ, अनि त्यसपछि चाहिँ पोका रेडी गर्न पर्छ साथीहरू। भन्नुहुन्छ भने पोका ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ लत्थालिङ्गै पारे हो, त्यहाँ भुइँभरि राखेको छु।
भयो।
यो पुतली भएर आएकी अरे, पुतली भएर लिपस्टिक पनि लत्थालिङ्गै लाउँछ, चटक्क मिलाएर लाउनु नि।
मलाई त मेकअप गर्नु मलाई टाइम लाउनै मन लाग्दैन क्या। मलाई त कन्सिलर लगायो भने झ्याप झ्याप लाग्यो नि पाउडर फ्याट्ट फ्याट्ट हानेर लिपस्टिक
ए म त पाउडर लाउन बिर्सेछु, सिट।
लिपस्टिक गऱ्यो अनि भयो।
ए म त गालामा रातो पनि लाउन बिर्सेछु।
यिनले यो लिपस्टिक लाउनु नि, यिनलाई 2 घन्टा लाग्यो होला।
धेरै पाउडर नलगाऊ के।
हो गालामा रातो लाउनु पर्यो अब है साथीहरू, झन्डै बिर्सेछु, सिट।
अँ ल ल ल
मलाई चाहिँ ऐनामा यसरी कहिले खिच्नै आएन, मिल्दै मिल्दैन हौ, कस्तो मिल्दै मिल्दैन, घरि कसको मुख छेकिन्छ, घरि आफ्नै मुख छेकिन्छ। ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ खाजा खानका लागि। Let's go let's go. तिमी मै जत्रो छु भनेको होइन, कसरी अग्ली भयो भन्दाखेरि चाहिँ यस्तो छ है साथीहरू, यहाँ हेर्नु है, यसो सिधा गरे अब यत्रो भुको आमामा डुनट जत्रो चप्पल लगाएर। साथीहरू उसिनेको टमाटर छ कि, खाऊ तिमी खाऊ, म त खान्न है।
भिडियोको लागि खाइदियो नि त ल, तिम्रो भ्युवरहरूको लागि त हेर्नु त गाइस, तपाईँहरूले माया नगर्दो रहेछ।
अब यी होस् होस् अँ म यो होस्, माफ गर्नु होला, माया गर्छु कि, तर म यो काँचो अन्डा अरे यो टमाटर उसिने टमाटरहरू चाहिँ खान सक्दिनँ।
ल ल छिटो खाऊ न ल छिटो छिटो छिटो।
टमाटर त दूरको बात साथीहरू, यो यस्तो उसिनेको यो ससेज धरी खान सक्दिनँ म, खान्न के, म त काँचो चिजहरू मलाई मन पर्दैन, मलाई यस्तै मनपर्छ।
ए अँ तर तिमीले खान्न है।
बरु म त्यसको सट्टा यो उसिनेको आलु खाइदिन्छु, नुन बिनाको आलु। नुन त छ क्या अरे, तर अलिक मलुनो मलुनो छ नि।
मलुनो होइन, अलुनो भन न।
अलुनो
अलुनो।
अलुनो र छ्या मलुनो अलुनो फिक्का भनौँ न सबैले, के मलुनो र अलुनो, मलुनो र उता अलुनो
ठिकै।
फिक्का।
रे।
पनि खाएर भ्यायो साथीहरू। अनि सुरक्षा चाहिँ अघि गयो, निन्द्रा लागेर उता बिचरा रातभरि नसुतेर आँखा यत्रो यत्रो फुलाएर बसेँ। अनि आन्टी र म चाहिँ भर्खर निक्लिँदैछौँ। अब हामी पनि ढल्किँदै ढल्किँदै माथि जान्छौँ, प्याकिङ गर्न बाँकी छ। अनि त्यसपछि चाहिँ हामी निक्लिन पर्ने हुन्छ यहाँबाट। त्यो त होइन, आँखा फुलेर यता ओइ कस्तो यस्तै हेरे कि हो र, खोइ कुन पोका?
त्यो पोका।
यो ठुलो पोका। ल साथीहरू, सुरक्षा चाहिँ एकछिन ढल्किन्छ अरे। अहिले कति 8:30 9 बज्न लाग्छ, 1 घन्टा भए पनि ढल्किँदै गरौँ न, उता उता फर्किँदै गर्छे, फर्की पनि हाली। आमामामा। अनि मेरो चाहिँ हेर्नु न लुगाहरू ल्याएर मैले चाहिँ फेरि यस्तो भद्रगोल गरेँ। अब यसलाई चाहिँ फेरि मैले एक लाख पट्याउन पर्नेछ है, टक्क चटक्क बनाएर राखौँ। अझ अर्को इन्ट्रेस्टिङ कुरा त साथीहरू, यहाँ हेर्नु न, मेरो कलेजको कपीहरू पनि लिएर आएको छु, बाहिरै डट पेन पनि लिएर आएको छु। यो चाहिँ मैले यस्तो लेख्न पर्ने हुन्छ। मेरा साथीहरूले, मेरा प्यारा प्यारा बहिनीहरूले मलाई म्यासेन्जरमा, इन्स्टाग्रामतिर, वाट्सएपतिर होमवर्कको फोटो खिची खिची पठाइन्छ नि साथीहरू। होमवर्क भन्दा पनि अब हाम्रो कलेजमा त त्यो इकोनोमिक्सको अनि के अरे बिजनेसहरूको त लेखाइदिनुहुन्छ नि त, अनि त्यो त सार्न पर्ने हुन्छ क्या साथीहरू। Economics or business, you know business and account and then compulsory Nepali and then compulsory English, you know, and then which
दामी भयो हो त, यति त हुन्छ।
म त ओभर बोल्ने भएछ है म त। ए ल साथीहरू, अनि त्यही हो, त्यहाँ उयो सार्न पर्ने हुन्छ नि त। अनि अब फेरि यस्तो हुन्छ, अब यहाँ ट्रिप सकेर गएर सार्दा नि हुन्थ्यो, तर कति धेरै थुप्रेको हुन्छ, मलाई गाह्रो हुन्छ नि त। कमसेकम दिनकै मैले एक एक पेज मात्र लेखेँ भने नि मलाई सजिलो हुन्छ, यस्तो सजिलो बाटो अप्नाउनु पर्ने हुन्छ। ल ल साथीहरू, अहिले चाहिँ हाम्रो सबैको पोकोहरू रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। आमाभन्दा ए छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले आन्टी त्यस्तो मजेदार हुन्छ, डान्स पनि हालिदिनु सक्नुभयो मेरो गीतमा। सो अहिले चाहिँ हाम्रो पोका रेडी भइसकेको छ। बा
यता हेर नि त मेरो सुटकेस। मेरो सुटकेस चाहिँ सबभन्दा ठुलो।
सबैभन्दा ठुलो सुटकेस चाहिँ मेरो क्या, आम्मामा के हो।
तिमीलाई सुटकेस गुर्काएर हिँड्नु मन छ भने नि त, अनि गुर्काउनु पऱ्यो नि ठुलै।
यस यस, ल जाम जाम, लु खै गुड्काउँदै गरौँ एकचोटि। र अब अहिले चाहिँ हामी यहाँनिर डाइरेक्ट एयरपोर्टभित्र आइसकेको छौँ।
12 केजी
अनि यहाँनिर चाहिँ मेरो झोला जोख्ने कार्यक्रम कति उही 17
17 तिम्रै धेरै रहेछ।
ऊ सुरक्षाको झोला अरे यो सुटकेस 12 किलो, मेरो 17 किलो। ओ यो भुन्डे, यो बरु यो भुन्डे भारी होला।
गाइज हामीले चाहिँ ह्यान्ड क्यारीमा चाहिँ ला 8 केजी पुग्यो नि त, 7 केजी भन्दा लानु मिल्दैन यो।
ओ यो त झन् 8 किलो मात्र ल हो र। हेर्नु साथीहरू, बिजोग बा यस्तो बिजोग चाहिँ कसरी भयो भने नि साथीहरू, यो सानो सुटकेस चाहिँ सुरक्षाले उता प्लेनभित्रै लिएर जाने अरे, अनि त्यसमा चाहिँ 7 किलोभन्दा बढी हाल्न मिल्दैन रहेछ। मैले पनि आजै थाहा पाएको हो होइन। यो मेरो फर्स्ट इन्टरनेसनल ट्रिप मेरो, अनि प्लेनमा चढ्ने पनि फर्स्टचोटि कस्तो कस्तो एक्सपिरियन्स हुन्छ साथीहरू, म तपाईँहरूलाई सेयर गर्ने नै छु, किनकि तपाईँहरू सुनेर नहाँसिदिनु होला है। अब यस्तै छ। ओइ तिम्रो चस्मा त यहाँ उतानो फर्केछ। यो सुरक्षाले कस्तो छुच्ची चस्मा किनेछ है साथीहरू। यो चस्मा लगायो भने होइन कस्तो छुच्चीवाला भाइब आउँछ भने हेर्नु। ओइ यहाँ हेर न, आँखा ठाडो ठाडो रिसाइरहेको केटी जस्तो देख्छ होला है मलाई त।
तिमी रिसाइराखेको केटी त हो नि।
यस्तो क्युटी पाई अनुहार छ। अब यो चस्मा लगाएपछि अनुहार लाउँदा यो ऊ छुच्ची न छुच्ची आइमे जस्तो देखियो नि आइमे। ए अहिले चाहिँ हाम्रो बोर्डिङ पास आइसकेको छ साथीहरू है। अनि अहिले चाहिँ हामी यो लिएर चाहिँ मासतिर लाग्यौँ। अनि योभन्दा अगाडि चाहिँ क्या साथीहरू, अब हाम्रो त फ्लाइट त खासमा 1:30 हो नि त, तर पनि अब 3 घन्टा अगाडि चाहिँ किन आउन पर्छ भन्ने कुरा चाहिँ बल्ल आज थाहा पाएँ साथीहरू। के नमिल्दो रहेछ, के नमिल्दो रहेछ अझै।
अझ तिमी अब इमिग्रेसनमा जान अझै।
ए सुरक्षा र सुरक्षाको मम्मी, हाम्रो आन्टीको होइन, सुरक्षा र आन्टीको चाहिँ के अलिकति प्रब्लम के भयो भने त्यो अलिकति अब त्यो चाहिँ हजुरहरूले सुरक्षाकै भ्लगमा हेर्नुपर्ने हुन्छ होइन साथीहरू, म यहीँ चाहिँ भन्दिनँ। अनि अब सुरक्षाकोमा चाहिँ उसले सबै कुरा खुलाएको छ होइन। अनि अलिकति सुरक्षाहरूको चाहिँ प्रब्लम भएर चाहिँ अलिकति ढिलो भयो। अनि यो यसरी चाहिँ पत्ता पत्ता कुरा नमिल्दा चाहिँ ढिलो हुँदो रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ मिलाउनको लागि चाहिँ अलिकति छिटो आउन पर्ने रहेछ भन्ने कुरा बुझेँ साथीहरू। त्यहाँनिर त्यो इरिगेसन के अरे, इरिगेसन इमिग्रेसनमा त होइन, अनि त्यहाँ त भिडियो बनाउन नमिल्ने रहेछ।
म त दुईचोटि मेरो आँसु चिप्लिन लागेको कि, एकदमै एकदम बेइज्जत फिल भएर कि मैले दुईचोटि आँसु नै झर्न लाग्यो कि। अब मैले नि रोयो भने त बिल्ला हुन्छ, तिमीहरूको अगाडि, मम्मीको अगाडि पनि बिल्ला हुन्छ, सबैको अगाडि बिल्ला हुन्छ होइन। एकदम मन दुखेको कि, एकदम हेपे जस्तो फिल भएको कि म त आँखा भोरि आँसु लिएर गएको ए गरेको। अनि त्यति बेला हेऱ्यो कस्तो भएर भाइ
कस्तो अनि त्यहाँ त गर्न नमिल्ने रहेछ। अनि अब सरी भन्यो नि त, सुरक्षाले गरेको चाहिँ देखेछ, मैले गरेको चाहिँ देखेन होइन। अनि त्यहाँ त कस्तो भयो, अब गरिहाल्यो। अब सुरक्षाले त भिडियोहरू पनि डिलिट गर्यो, अब ठिक छ त, भयो त, एकचोटि गल्ती भयो त थाहा थिएन नि त साथीहरू होइन। हामीले नोटिस बोर्डहरू पनि हेरेन क्या, कस्तो बिचरा कस्तो बेइज्जत गरी।
होइन क्या, केटी मात्र भएर नि केही भएन हामीलाई त, केटी केटी मात्र।
अलिक यता चाहिँ ए अँ त्यस्तो भने त्यो
अनि यस्तो हुँदा चाहिँ अझै पनि नेपालमा के सोच रह्यो, नेपालमा मात्र होइन कि अझै पनि मान्छेहरूमा के सोच रहेछ भन्दाखेरि चाहिँ केटी केटी चाहिँ घुम्न जानु पाएन अरे, केटीले चाहिँ पैसा कमाउँदैन भाइ, के कुरा हो त्यो?
ए आन्टीलाई होइन, अब पाले पालो त्यो यो सोध्छ नि त त्यहाँनिर। अनि आन्टीलाई त के भने, तपाईँहरू केटी केटी जानु रहेछ, खै तपाईँको बुढालाई फोन गर्नु त, कि बा बुढालाई नसोधी गएको हो कि रे लो।
के उनीहरूलाई थाहा नहोला, तर होइन, तर त्यही पनि अब बिजनेस गर्छु भने प्यान नम्बर देखाइसकेपछि त अनि त्यस्तो गर्ने
हो नि। उही, अनि पैसै बिना त त्यत्तिकै हामी पनि मुख उठाएर त हिँड्दैन नि हौ।
होइन कि छोरा मान्छे बिना चाहिँ हामी किन जान लाग्यौँ भन्ने कुरा।
किन अनि अब अनि साथीहरू कस्तो है, अघि बिहानै अब हामीले त्यहाँनिर खाजा खाएर त निक्लेको, बिचरा उसलाई त कति माया लाग्दो अनुहार देखाएको थियो र ऊ ल्याउनु पर्यो।
छोरा मान्छे लिएर जानु? मैले हात बोल्नु पनि मन नलागेको।
त्यही माथि घरि के कागज मिल्दैन, घरि के कागज नमिल्ने है।
$100 घाटा खाइसकेँ।
अनि यता र उता कुद्दा कुद्दा आपद विपद साथीहरू, अनि त्यही माथि खाजा खाएर आएको पनि यता र उता कुदेर सबै घट्यो। अनि यहाँ भित्र नि रहेछ यसो, त्यही भएर खाजा साजा हेर्दैछौँ। अनि अलिकति भुँडी तन्काएर फेरि हामी चाहिँ यहाँबाट निक्लिन पर्ने हुन्छ। कति बजी निक्लिन पर्ने हुन्छ थाहै छैन। आन्टी चाहिँ उहाँ बिचरा एक्लै बसिरहनु भएको छ, हामी चाहिँ हल्ला गर्दै घुमिरहेछौँ। साथीहरू यहाँभित्र यो खाँदैछौँ, नाम भनिदिनु न यसको।
क्रोसन।
मलाई त यो त त्यो एउटा किरा हुन्छ नि यस्तो, त्यो कार्टुन किरा त्यस्तो लाग्दैन तिमीलाई? त्यस्तो लाग्छ। यो खाँदैछौँ होइन, चक्लेटी टोर्सन जे भए पनि त्यो खान्छौँ। अलिकति यो एयरपोर्टभित्र महँगो पऱ्यो होला, मिठो भइरहेछ। यस्तो सकिन लाग्यो, कहाँ क्यामेरा दिएको? यो पनि चाखेर प्रिटेन्ड गरौँ। ओइ तातो, ओइ खोर्सानी खोर्सानी छ त।
तातो।
पिरो?
पिरो होइन, क्याप्सिकम छ क्या पुरै। मन परेन?
अलिअलि मासुको बास्ना आउँदो रहेछ है।
तिमीले त कागजै खाइछौ नि।
कागज चाहिँ नखाऊ हो, नखाऊ।
केही हुँदैन, हामी गाउँघरको चेलीबेटीलाई कागज नि पचाउन सक्छौँ हामी। तर साथीहरू कसम भनेको महँगो भएर मिठो भयो होला है। 1050 है। सो साथीहरू बल्ल त अब हामी यहाँनिर चाहिँ लाइनमा लागिसक्यौँ, किनभने सबैभन्दा लास्टमा ए हामी मात्र छौँ भनेको एकजना दिदी पनि पछाडि हुनुहुँदो रहेछ। अनि हाम्रो यो चिज बोकेर चाहिँ होइन जाँदैछौँ। म यति धेरै खुसी छु, I'm so excited because English ए, किनकि साथीहरू फर्स्ट टाइम प्लेन
Because
है पहिलोचोटि, त्यो पनि इन्टरनेसनल। आमामामामा, वा वा वा, खै के गर्छु थाहा छैन साथीहरू, छक्क परिरहेको छु म त, के हो के हो।
Because no baby, because.
A because ओ ल साथीहरू अब अहिले चाहिँ हामी एयरपोर्टको गाडी पनि चढिसकेको छौँ। यहाँ हेर्नु, म बोल्दै पछि यसो गर्छु है यो केटी त। ल उही आफू पनि छिटो बोल्न सक्दिनँ, ठुलो बोल्न सक्दिनँ, अर्का बोलेको पनि सुई सुई गर्छ।
जोसिसको केमा के भयो कि मलाई फोन हानेको छ, त्यसलाई फोन गर त।
खै अलिकति यता यहाँ नजर।
लडिन्छ के अरे अहिले, लडिन्छ।
त्यसलाई फोन हान।
यस साथीहरू, आमामामा, ल जिन्दगीमा पहिलोचोटि एयरपोर्टको गाडी बस पनि चढियो, त्यो पनि फ्रीमा अरे। यस्तो रमाइलो गर्नु पऱ्यो नि साथीहरू। ऊ प्लेन प्लेन कत्रा कत्रा प्लेन, ऊ ऊ ऊ कत्रा कत्रा।
उही बेबो।
ओइ पहिलोचोटि यसो नजिकबाट देखेँ, त्यो पार्कमा राखेको प्लेन देखेर त के मजा आउँछ र, यो उड्ने प्लेन देख्दा पो मजा आउँछ। ओइ ट्र्याक्टर पनि कुद्दैछ त ऊ त्यहाँ।
हामी जाने प्लेन त्यो हो मम्मी।
ऊ ओइ ट्र्याक्टर पनि कुद्दैछ। साथीहरू हामी जाने प्लेन ई ई ई हामीलाई नै हेरिरहेछन्। ओइ त कत्रो कत्रो चक्का भएको ट्र्याक्टरहरू चाहिँ के हो र? ए उही यहाँबाट जाने हो, यो ढोकाबाट ढ्वाङबाट।
तिमी धेरै बोल्यो भने त्यो चक्काले, हेर सुन मेरो कुरा, तिमी धेरै बोल्यो नि त्यो चक्काले त्यहाँ ट्र्याक्टरमा लैजान्छ तिमीलाई।
ए यहाँ गरेर यो प्लेन कराउँदो रहेछ साथीहरू। यहाँ त मेरो जत्रो बली मात्र काम लाग्ने रहेछ, यो घुवा गरेर अरू केही नसुनिने रहेछ। जताततै प्लेनै प्लेन साथीहरू, कसम भनेको यति आँखाको नजिकबाट त यत्रो प्लेन त मैले फर्स्ट टाइम देखेको। यता पनि कत्रो प्लेन छ, ऊ भुन्टे ट्र्याक्टर कुद्दैछ। यहाँ त खालखाल गरेर गाडी कुद्छ, कुनै गाडी लामो कुनै गाडी छोटो। अरू बेला हाम्रो बोजूले ढ्वाङमा हाल्नु आँट्यो, ढ्वाङमा हाल्नु आँट्यो भन्थ्यो साथीहरू। बोजू त ढ्वाङमा जानु पाउनु भएन, नातिनी चाहिँ ढ्वाङमा छिर्दैछ है। अब के गर्नु साथीहरू, मैले त कति धेरै सपना बुनेर आएको थिएँ भाइ, कस्तो भिडियो बनाउनु, यहाँ त मिल्दैन अरे, भिडियो बनाउनु मिल्दैन भने आयो
मेरो मोबाइल खै? मेरो मोबाइल।
होइन, यो सुरक्षाले आयो आयो भनेर साथीहरू सातो पुत्लो रह्यो। ऊ अनुहार हेर, अनुहार यी यस्तो रहेछ साथीहरू, सिट त थोरै रहेन रहेछ।
हेर न त्यहाँ आफै हेर न।
अब के अब योभन्दा अगाडि चढेको भए जे होस् भाग्यले साथीहरू प्लेन चढ्न पाएँ, त्यसमै खुसी छु म। अहिले चाहिँ सुरक्षा उता झ्यालपट्टि बसी चाहिँ अब उसले त योभन्दा धेरै अगाडि पनि चढिसकेको छ, उसले त बादलको डल्ला हेरिसकेको छ नि त साथीहरू।
मैले दिन्छु यिनलाई बस्न अहिले। होइन, मलाई खासै हेर्ने इन्ट्रेस्ट लाउन कि मलाई निन्द्रा लाग्छ होइन, म सुत्या सुत्दै मलाई जहाँ बसे नि प्रब्लम छैन।
मलाई त बादलको डल्ला हेर्नु छ, मेरो त युट्युब फ्यामिलीहरूलाई देखाउनु छ साथीहरू।
ल
आजको मेरो फर्स्ट इन्टरनेसनल के अरे ट्रिप, त्यो पनि फ्लाइटमा हजुरहरूलाई सेयर गर्न पर्ने छ, एक्सपिरियन्स होइन है, एक्सपिरियन्स सेयर गर्नुपर्ने छ। त्यही भएर म चाहिँ त्यहाँनिर झ्यालमा बसेर हेर्न पर्यो नि होइन। यहाँ खानेकुरा खाने ठाउँ छ रहेछ साथीहरू, क्वार्टर रक्सी नै पाउँछ।
क्वार्टर पनि दिन्छ, क्वार्टर।
पाउँदैन।
थाहा छैन मलाई।
रक्सी पायो भने त कसम चाखिदिन्छु साथीहरू म त।
अब
त्यो मौका पाएको बेला त चाख्ने त हो नि, फेरि फेरि चढ्न पाइन्छ कि पाइँदैन होइन। यहाँ होइन अघिदेखि गुड्केको गुड्केछ साथीहरू, गुड्के गुड्केछ। अब चाहिँ स्पिड कुदेर चाहिँ उक्त उडेको बेलाको चाहिँ मलाई यो हुन्छ नि के भन्छ अनुभव लिनु छ क्या साथीहरू, कस्तो हुँदो रहेछ कस्तो उयो बत्ती बत्ती बलेको छ त, ऊ त्यहाँ पर त, ऊ त्यहाँ भुइँभरि बत्ती बलेको त। उडेको हेर्नु न साथीहरू, वाउ बाङ्गो भयो, बाङ्गो बाङ्गो भयो, बाङ्गो, उही बाङ्गो भएको हेर न। मैले त सोचेको थिएँ साथीहरू झ्यालबाट ओभरै भिडियो क्लिपहरू लिन्छु, झ्यालै मरन च्यासे परेछ, कोतारिएको झ्याल परेछ। यहाँ हेर न, सबै कोतारिएको छ हौ बा, कस्तो राम्रो देखेछ। सुरक्षा यहाँ हेर्न आउन, यहाँ यी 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 हेर न, वाउ। मेरो खानेकुरामा क्यामेरा राखेर मस्त बोले कि बोली चाहिँ कहाँ राखेकी छेउ क्यामेरा केही थाहा छ?
स्पागेटी मगाएको
तर यहाँबाट हेर्दाखेरि बादलहरूको डल्ला डल्ले कसम भनेको छ मैले जिन्दगीमै पहिलोचोटि बादललाई यसरी माथिबाट मुनितिर देखेको क्या मैले।
प्लेन हेर्नु न।
हुन्छ नि यस्तो यो डल्ला डल्ली तरिकाले जुन माथिबाट हेर्दाखेरि जुन नजरा डल्ला डल्ली देखिन्छ नि बादलमा, बादलको डल्लाहरू, त्यो तरिकाले मैले यो प्लेनबाट देखिने नजरा मैले अन्त कहिले देखेको थिइनँ क्या साथीहरू।
यहाँ खानेकुरा खाँदै है।
यस्तो रमाइलो लागेको म त यत्रो बेरसम्म बुढो त एकछिन भए सुती, म त के सुत्ने यहाँ झ्यालमा निदाएको होइन कसम है, निदाएको आँखार मैले बादलको डल्ला हेरिरहेको।
चारजना पुस गरेर निदाइदियो।
हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँ खानेकुरा आइसक्यो।
स्पागेटी कार्बोनारा वाला रहेछ।
ऊ चाहिँ हेर नि त्यहाँ क्यामेरा त्यहाँ राखेर यहाँ
गाइस, मैले स्पागेटी बोलोग्नेज भन्ने सोचेको, कार्बोनारा रहेछ। कार्बोनारा भनेको चाहिँ सेतो हो कि अर्को भनेको चाहिँ रातो हो। एउटा रातो मनपर्छ, सेतो मन पर्दैन।
खाएन। उही मलाई त बर्गर पनि आइसक्यो, पाउरोटी
तिम्रो चाहिँ के के छ देखाइदेऊ यहाँ,
यहाँ सबै तातो छ।
देखाइदेऊ के के छ यहाँ।
यो अनि यो के हो यो चक्लेट ए के?
यो चाहिँ डिजर्ट हो, अझ खाइसकेपछि
उही साथीहरू यहाँ त सिपी जस्तो पनि छ, हेर्न सिपी माछा चाहिँ काँचो टमाटर त नखाउनु होला।
फिस हो त्यो चाहिँ, अनि पास्ता माछा। अब त्यो खाउ त ल, अर्को हेर तिम्रो।
ओके तातो तातो रहेछ साथी। सो कोही मलाई त साग र भात छ, लटेको साग र भात।
तिमी त खान्छु भने
मैले यस्तो खान्छु भने, मैले स्पागेटी खान्छु भने स्पागेटी नै दिएँ नि, के थाहा त त्यो स्पागेटी यस्तो यस्तो हुन्छ भनेर मलाई के थाहा थियो त।
कसम खाऊ न यो भने होइन, त नुडल्स जस्तो हुन्छ।
केही छैन साथीहरू, म त्यही नै खाइदिन्छु। यी मेरो चाहिँ यहाँ भात, यो अचारको टेस्ट माछाको अचार हो र, माछाको झोल।
ए अँ के ए माछा, माछा हो त्यो, भात हो त्यो, साग हो के।
ए साथीहरू हेर्नु है, यहाँ ऊ आयो के अरे लट्टेको साग।
ए होइन, त्यो
ऐ काँचै छ
माछा त्यस्तै हो कि त्यो सालमन भन्छ।
माछा होइन, साग खाऊ के अरे,
यो त हाफ नै हुन्छ क्या बाहिर, हाम्रो नेपाल जस्तो काट्नु हुँदैन क्या, यसरी नै हो खास खाने।
यस्तो त मिठो लाउनु हौ। यी छ्या ला सरी छ्या त भन्नु कि काँचो चिज त मन पर्दैन।
लगाएर भात खाऊ।
अब चाहिँ म खाना खान्छु है साथीहरू। नजरा चाहिँ अहिले पुरै बादल ढुस्सा लागेछ। हाम्रो यो प्लेनको पखेटा पनि देखेको छैन। बेला बेला चाहिँ त्यो यस्तो प्लेनहरू यस्तो बाङ्गो कुदाउँदा चाहिँ पखेटा पनि यस्तो हुन्छ होइन, अनि त्यो बादलभित्र छिर्दा चाहिँ घटा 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 गर्दछ। तर त्यतिखेर पनि मलाई मजा लागेको साथीहरू, मलाई यति डर लाग्नु नि। म त अघि ए योलाई चाहिँ माछा भनेको, यो चाहिँ माछा होइन अरे खासमा, यो धुजा धुजा।
यो पास्ता हो, यो चाहिँ सालमन भन्छ यसलाई, यसलाई फिसमै पर्छ क्या यो।
अँ अँ अन्त यो माछामा पर्छ अरे कि, तर हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो चिकन किमा जस्तो देखाएको छैन। तर मिठो चाहिँ नै, तर अब हेर्न सबैलाई मन पर्दैन भन्न चाहिँ सकिन्न। मलाई चाहिँ पर्सनली मन नपरेको, किनभने हामी यस्तो खानेकुराहरूमा युज टु छैनौँ नि त होइन। अनि यो चाहिँ शङ्खे किराको झोल जस्तो छ, यो चाहिँ पास्ता रहेछ। म चाहिँ अघि यसलाई माछा सोचेको क्या, ठिकै छ। अनि म चाहिँ नसुत्नु पऱ्यो, भ्लग एडिट गर्न पऱ्यो भनेर सोचेको। आमा छोरी सुतेको देखेर म कन्ट्रोल गर्न सकिनँ, म नि अब यतैतिर ढल्केँ है एकछिन। ए साथीहरू कस्तो सफा, कति चखिलो यहाँको त खेतहरू पनि कति हरियाली, अहिले कति लामो लामो खेत, हाम्रो त त्यो गरा गरा हुन्छ नि होइन, यहाँको त कति लामो लामो खेत, कतै जोते जस्तो लाग्छ, कतै धान फले जस्तो लाग्छ, के हो के हो। अघिसम्म चाहिँ यत्रो यत्रो घरहरू देखा पर्दैछ, अहिले ढ्याप्रे ढ्याप्रे घरहरू देखा पर्न थाल्यो। साथीहरू आयो आयो, झऱ्यो झऱ्यो, भुइँमा झऱ्यो। अब त हल्ला गर्न पाएँ नि त, अब त उत्रिने बेला भयो होइन। यहाँ हेर्नु, यी भुइँमा कस्तो छिटो कुदेको। ए साथीहरू अब अहिले चाहिँ म यहाँ के अरे प्लेनको टोइलेटमा होइन, म गर्नु चाहिँ केही आएको होइन कि कस्तो हुँदो रहेछ भनेर हेर्न आएको क्या। अब अहिले त उत्रिने बेला भइसक्यो नि त, ल्यान्ड भइसकेको छ। अनि त्यहाँ अलिकति भिड भएकोले गर्दा चाहिँ म चाहिँ टोइलेट हेर्न आएको। त्यही एउटा त्यही टोइलेट कि कस्तो कुचुरुक्क ठाउँ हुँदो रहेछ हेर्नु, यति नै हो ठाउँ पनि होइन।
अनि यस्तो रहेछ। अनि यतापट्टि ऐना छ, देख्न सक्नुहुन्छ। यता टोयलेट छ। अनि ढोका एकदम सानो हुँदो रहेछ। त्यही पनि अब जो जो आउनुभएको छ उहाँहरूले पो देख्नुभयो त, म जस्तो नदेख्नेहरूले त्यसरी हेर्न आउनु पर्ने साथीहरू। ल गएँ है म बाहिर। अब हाम्रो चाहिँ प्लेनदेखि उत्रिने, अनि खै कहाँ जाने थाहा छैन, हेर्दै जाउँ न कता कता जान्छ है। ल है साथीहरू, भगवान्को कृपाले सही सलामत थाइल्यान्डमा हामीलाई फुतफुत फ्यालिदिए है, ठिकै छ। जिउँदै आइपुग्यो, त्यस्तो पाप बोल्नु हुँदैन है। हामी आइपुग्यौँ, एकदम खुसियाली लागेछ है। उही तर यस्तो नि साथीहरू होइन, हामी उताबाट आउने बेलामा हामीलाई एउटा त्यो प्लेनमा त्यो के ढ्वाङ जस्तो लिएर जोडेर भर्याङ चढाएको थियो। यहाँनिर त प्लेन त डाइरेक्ट घरमा ल्याएर टाँसिदियो, डाइरेक्ट यता घरतिर उत्रिँदैछौँ। उही त्यहाँसम्म त एसी लगाइदिएको थियो रहेछ, कस्तो शीतल, यहाँ त गर्मी पो रहेछ त। उही कति आनन्द, कति रमाइलो साथीहरू, हेर्नु न यहाँ लिफ्ट कुदेको। ए अँ, तर अलिक लोसे रहेछ, मेरो बोली जतिको छिटो चाहिँ रहेन रहेछ।
मजा आयो।
ठिकै छ, म हिँडेरै छिटो पुग्छु, तर उभिँदा नि हुन्छ, अलिकति छिटोको लागि मात्र हामी हिँडेको। ए साथीहरू, हामी चाहिँ लगेज खोज्दा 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 सुरुमा ए सिम निकालौँ न भनेको, हेर्नु सबैको लगेज हाम्रै दुईजना, हामी दुईटाको लगेज मात्रै यहाँ कति माया लाग्दो नि। लगेज चाहिँ यो झिक्यो बाहिर साथीहरू। अब यहाँदेखि बाहिर, अब यहाँनिर बी एक्जिट के हो, एक्जिट कि के हो, एक्जिट भनेको बाहिर झिक्ली जा निक्ली फुत्त फुत्त भनेको।
एक्जिट भनेको बाहिर एक्जिट हो कि
तर भने अब यता हो कि होइन, यता त कत्रो कत्रो साथीहरू, कत्रो छ हेर्नु न, बा यत्रो ठुलो छ कि केही मेलो मेसै नपाउने क्या। अनि कतादेखि कता जाने, कतादेखि के गर्ने। सिम पनि थोरै महँगो होइन भाइ, त्यही भएर त हामीले त एउटा मात्र सिम किन्यौँ। अब त्यहीबाट हटस्पट खोलेर चाहिँ हामी तिनैजनाले चलाउनु पर्ने हुन्छ। हामीले यहाँनिरको होइन साथीहरू 400 रुपियाँ, थाइल्यान्डको 400 रुपियाँमा हामीले सिम किनेको। आमामा कति महँगो र यहाँको 400 हाम्रो कति 1500 जति हुन्छ उता नेपालमा है। बाफ्रे 1500को सिमै मात्र किन्यो है। आमामा यहाँको कारहरू हेर्नु न, कार आमा कति सेम सेम। साथीहरू यहाँको ठाउँ ठुलो भएर होला हामी त अक्क न बक्क। अनि यहाँनिर चाहिँ पुरा हामी यता आउँदाखेरि होइन, त्यहाँबाट त्यो जुन अब यता भित्रको हाम्रो प्रोसेसिङहरू चाहिँ हामी बाहिर निक्लिन्छौँ नि, सबैजना त्यो यसरी त्यो के भन्छ हौ त्यो सातपाटेमा मान्छेको नाम लिएर यसो कागजपत्र देखाउँदै बसिरहेको थियो, कम्प्युटर पेपर देखाएर बसेको थियो होइन।
कस्तो राम्रो सुटकेस भाइ, कम्प्युटर पेपरमा
हाम्रो नाम चाहिँ यसो कसैले हाम्रो पनि नाम यस्तो देवो यसो सुरक्षा लेखेको छ कि भन्दै छैन। अनि बल्ल बल्ल यो यसो यो 3 नम्बर लेखेकोमा आएको भरे यहाँ पनि ओर्तिर पर्तिर
त्यहाँ हामीलाई डिटेल्स दिनुभएको थियो हिजै, त्यो दिदीले सिमरिक होलिडेजको दिदीले चाहिँ दिनुभएको थियो डिटेल्स।
ओर्तिर पर्तिर आएको।
अनि त्यो चाहिँ हामीले नहेरिकन खोजे खोजे गऱ्यौँ नि त, पछि डिटेल्समा हेरेको गेट नम्बर 3 लेखेको थियो, अनि ठ्याक्कै यहाँ गेट नम्बर 3मा ल्याएको।
अनि फेरि गेट थ्रीमा आएको नि यहाँ।
त्यही भएर त मैले मोबाइल हेर हेर हेर।
त्यही त यो 3मा आएपछि त हामी त अब हाम्रो नाम खोज्छौँ नि त, कि सुरक्षा कि बेबो होइन, छैन।
के कसो
उही नाम त के अरे भनेको त मिस पनि होइन अरे हौ, मिस्टर दिपा सिंह।
मिस्टर मिस्टर
अहिले चाहिँ हामी एयरपोर्टदेखि बाहिर निक्लिसक्यौँ। अनि हामीलाई चाहिँ होटल जानको लागि कति घन्टा अरे वही? ओइ साँच्चै कि त्यत्तिकै भनेको होटल जानको लागि 2 घन्टा।
के साँच्चीकै हो?
ए यहाँको कति बज्यो? ओ यहाँ पनि 7:33।
Hello, which place is this?
अनि साथीहरू oh no English.
No English?
ए मरेको छु। ए अहिले चाहिँ मलाई अलिकति गर्व लाग्यो है आफूलाई इङ्ग्लिस नआएकोमा,
मेरो मोबाइल राख्छु ल।
होइन त साथीहरू?
राखेको छु क्या
अनि मलाई एक त इङ्ग्लिस आउँदैन, सुरक्षाले इङ्ग्लिस आउँछ, उसको इङ्ग्लिस पनि यहाँ काम लागेन। म त साथीहरू होइन, अनि ऊ त्यहाँनिर 7 बजेर 36 मिनट भएर रहेछ, अनि मेरो मोबाइलमा पनि अरे 7 बजेर 36 मिनट भएर रहेछ।
अब के भरबाट आउनु लाग्यो?
अनि म चाहिँ के सोचेँ भने ए यहाँको र हाम्रो त टाइम त सेम रहेछ, मेरो मोबाइलमा नि 7:36 भयो, उसको मोबाइलमा नि 7:36 भयो भनेको त ए आइफोनहरूले त आफै अपडेट गर्दा रहेछ नि साथीहरू, यहाँकै उयो समय बताइदिनु थालेछ मुला, म त मक्ख परेको नि।
यहाँको टाइम हो।
ओइ सुरक्षा, अब यहाँ अहिले 7:36 बज्यो, अब हाम्रो अहिले उहाँ कति बज्यो कति हामीले भिडियो अब
है। उहाँ चाहिँ 6 बज्यो क्या उहाँ।
उहाँ 6 बजिसक्यो,
भिडियो अपलोड गर्दा चाहिँ कति बजे गर्न पर्यो यहाँको?
6 बजिसक्यो।
अब अहिले घर गएर सबै हेरौँ ल होइन।
तर त्यहाँ हेरौँला कि
ए साथीहरू छ, वाउ कस्तो राम्रो गेट साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल गेट। वाउ ओइ तर अब यहाँको कारहरू कस्तो सेम सेम नि है, त्यो बाहिर राखेको लाइन त्यो चाकचुचो भएको कार नि।
जता हेऱ्यो त्यति राम्रो छ अरे क्या यहाँ त। ए कति ठाउँ खिच्यो। मेरो सामान त्यहाँ खस्ला होइन, अनि सबै त्यहीँ छ।
ल साथीहरू त्यही अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ होइन। अब यहाँनिरको त्यो बोर्ड सोर्डतिर पढेन नि आउँदैन, के भाषा हो के भाषा हो बुझ्दैन। हामी चाहिँ होटल जाँदैछौँ, हामीलाई पुग्न 2 घन्टा लाग्छ। सो अनि यहाँदेखि पुगेरै भेटौँ ल।
पुगेरै भेटौँला ल।
अनि तपाईँहरूलाई यसो हाम्रो होटलको यसो नजारा देखाउँछु होइन। अनि त्यसपछि चाहिँ हाम्रो भिडियो चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ, किनभने आधा रात भइसक्यो नि त साथीहरू। ल पोको पतेर यता तल झरिसक्यो होइन। त्योभन्दा पनि अर्को खुसीको कुरा मलाई यस्तो लागेको छ कसम साथीहरू, होटल हेर्नु न, ओ my God, सुरक्षा ए कत्रो त्यो यहाँबाट हेरेको कति राम्रो होटेल।
के है, बल्ल खुसी भयो नि तिमी।
एमा म त कहिले छिरेको थिइनँ यत्रो त।
ल हिँड हिँड,
ल के गर्नु भन्नु त?
यो बनाइसकेँ, ल जाऊँ, हिँड हिँड, ल चेक इन गरौँ ल, झ्याप रेडी हुँ अब।
उही कत्रो है। कसम कसम साथीहरू, म पुरै पाखेँ। ओके हो कि मैले के त पाखेँ जस्तो भन्छन् होला, भने नि भन्नुहोस्।
होइन हौ, के को पाएँ नि,
लाइफमै पहिलोचोटि देखे हो, मैले पहिलोचोटि देखाएँ हो, त्यही अनुसारको रियाक्सन त आइहाल्छ नि होइन त?
एउटा कमेन्ट पाएँ भनेर कमेन्ट आयो भने पनि घाँटी उठाउन आउँछु म बेबोलाई।
होइन साथीहरू, कि यस्तो हो नि त, अब फर्स्ट टाइम देखेको, फर्स्ट टाइम देख्दाखेरि जुन रियाक्सन आयो त्यही मलाई फेरि त देखेँ नि, हे यस्तो अगाडि गइसक्यो, योभन्दा पहिले गइसकेको भने त्यो ठुलो पल्टिन आउन साथीहरू, त्यो मलाई बनाएर नि भन्न आउन। मैले फर्स्ट टाइम यत्रो होटलमा छिरेको, मेरो रियाक्सन त्यही थियो जुन तपाईँहरूले अहिले देख्नुभयो है। अनि अब my God, म त आज के गर्छु मलाई थाहा छैन है। बा कस्तो साथीहरू, होटलले त झन् झन् रुम भोक मलाई नि कति लाग्यो, सबैलाई भोक लागेको छ साथीहरू, भन्नु न साथीहरू है। अब झन् रुम कस्तो होला, म त रुम हेर्नुको लागि यति एक्साइटेड छु। सो गाइस, शानदार होटलको शानदार लिफ्ट। ओइ झलल लाग्दैछ, के लाग्दैछ बुलबुलैया। ए साथीहरू, यस्तो कस्तो रमाइलो लाग्यो, कति राम्रा राम्रा केटाकेटी।
हेर्दा हेर्दा त परिसकेँ।
ओइ ओइ, केटी पनि गाला चिल्ला, केटा पनि गाला चिल्ला। एउटा हामीले त भर्खरै एउटा हाम्रो पनि पालो यहीँ हो।
So sorry, so sorry for disturbing. This is 9th floor. This is 5th floor. No, this is our floor.
A English बोलेर हैरान आउँदैन नि, ठिकै छ साथीहरू, तर यहाँ खासै इङ्ग्लिस काम लाग्ने रहेछ। ल साथीहरू, कति नम्बर हाम्रो कोठाको?
5014।
5014। ल उही यत्रो नम्बरको कोठा त मैले पहिलोचोटि, यत्रो ठुलो, ओइ यत्रो ठुलो होटल पहिलोचोटि आएँ नि त म त।
मैले पनि। गना भाइ रुम त
रुम गनाएको छ के भयो, बत्ती बाल न।
यो कहाँबाट बाल्ने मलाई पनि थाहा छैन हौ, म पनि फर्स्ट टाइम आएको यहाँ।
ए ल उही उल्टो पो हुँदो रहेछ त यहाँको त बत्ती बाल्ने, हाम्रो त तल हुन्छ, यहाँ चाहिँ उल्टो रहेछ।
ल बाबा त बत्ती बाल्ने ठाउँ यहाँ।
बत्ती बाल्ने ठाउँ उता उता बाल त साथी झल ल।
मम्मी हाम्रो चार्जर त हुन्छ,
ओइ यहाँ त यतातिर त त्यो हाम्रो घर जस्तो नेपाल जस्तो झलल बत्ती यति नै होला क्या यहाँ बत्ती बाल्ने, यिनीहरूको यति नै होला, त्यही खाटको माथि यता ऐनाको माथि, हाम्रो जस्तो त झलल बाल्दैनन् होला क्या।
माथि पनि छैन बत्ती। जाँठा
ल साथीहरू, जिन्दगीको गोरेटोमा के के गर्दैछु गर्दैछु मलाई थाहा छैन, बढी ओभर एक्साइटेड। तर कसम भनेको साथीहरू होइन, म उहाँ त के अरे नेपालबाट प्लेन चढेर आउँदाखेरि पनि म यति साह्रो एक्साइटेड भइनँ, किनभने प्लेन चढ्दा त म सोचेको थिएँ के के नहोला, केही त नहुने रहेछ, म त त्यो डर नै नलाउने केही नै नहुने, बस यहाँनिर थाइल्यान्ड आइपुग्ने बेलामा चाहिँ अलिकति एउटा डिफ्रेन्सेस देखेँ क्या है।
तिमीलाई एउटा कुरा हेर्नु न, एउटा कुरा के भन्दाखेरि यहाँ पनि नेपालको जस्तै उस हुँदो रहेछ क्या।
के
हेर है, यो लाइट बल्दाखेरि नि अब हाम्रो त लो बजेट भइहाल्यो होइन नेपालमा, अब यहाँनिर हाई बजेट हेर न,
के ए
सेम छैन त,
लोड सही हो।
तर यहाँ चाहिँ राम्रो होला क्या।
यस, यहाँ यस्तो सुत्ने, सुतेर नुहाउने, यस्तो सुत्ने अरे।
यहाँनिर हाम्रो छ। ल यो चाहिँ पिउने हो है, लौ पिउ भन्ने
यो त उयो हौ, त्यो बोक्सीको फिल्म हेर्दाखेरि त जादुई के जडीबुटी हुँदैन त बा, अब यस्तो स्याम्पूले नुहाइन्छ नि फेरि।
स्याम्पू हो, स्याम्पू कस्तो बास्ना अब
तर यो त के हो, नामै नपढिकन स्याम्पू भने कि बा साबुन।
खै चेक गरौँ अब।
उयो गिलास पनि छ त, के को लागि यहाँ चाहिँ गिलास?
अनि यो चाहिँ सावर क्याप रहेछ, चेक त गर्नु पऱ्यो नि यार।
उही हामी के भएको, हामी त सबै खातालो फुटो। उही कति राम्रो देखेको हेर न, बाथरुममा पो राम्रो देख्दो रहेछ हामी त। उही हेर त त्यहाँ ऐनामा।
तिमीलाई त जसरी पनि राम्रो देख्छ कि, तिमी चिन्ता नगर।
लौ त लौ साथीहरू, लास्टै थाकेको छ, लास्टै गलिएको छ, मोबाइलमा चार्ज पनि छैन। सो आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई धेरै फाल्टो ठाउँहरू पनि देखाउन पाइनँ, त्यसको लागि चाहिँ I'm so sorry साथीहरू होइन। अब चाहिँ टक्क आएर रिल्याक्स गर्नुपर्ने हुन्छ, भोक पनि लागेको छ, प्लस खाना पनि जानुपर्ने हुन्छ है। फेरि हामी सुत्छौँ के गर्छौँ केही फिक्स छैन साथीहरू, त्यत्रो पैसा खर्च गरेर आएको छौँ हामी, रातैभरि पनि जागेर डुल्न सक्छौँ साथीहरू। यति पनि समय हामीले खेर फाल्नुहुन्न क्या साथीहरू, बुझ्नु भएन? सबै यहाँनिर पैसा वसुल गर्ने तरिकाको त घुम्न पर्यो नि। ए साथीहरू, तर आजको लागि यो भिडियो चाहिँ यतैतिर अन्त्य गर्छु ल, लास्टै गाह्रो भएछ नि त।
खायो भने
रुलहरू पनि रहेछ है, रुल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, नो स्मोकिङ। अनि यहाँको त 2000 भात भनेको त
पानी पनि दुईटा मात्रै पानी फ्री रे।
ए हो, ल ठिकै छ।
अँ।
अब के चाहिँ गर्नु त, अब रुल्स रेगुलेसन अर्काको देशमा होला नि त, अब हामीलाई के थाहा त, पहिलोचोटि आइएछ। सो त्यही हो साथीहरू, जेसुकै भए पनि भिडियो चाहिँ आज यतितिर अन्त्य गर्छु। लास्टै गाह्रो भइरहेछ, हल्का जिउ तन्काम फ्रेस छ। आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ पिटिक्क नबिर्सिनु होला। भेट्नुपर्छ अब भोलिको ब्लगमा। आजको लागि बाई बाई साथीहरू, लभ you.